मङ्सिरको कठ्याङ्ग्रिने जाडो डाँडा पारीको त्यो गोरेटो गाउँलाई बिहान पख बाक्लो सेतो हुस्सुले यसरी छोप्थ्यो, मानौ सिङ्गो गाउँ एउटा बाक्लो सिरक ओढेर सुतिरहेको छ। गाउँको पुछारमा निगालोको घारी र कटुसको रुखको छेउमा एउटा पुरानो घुमाउने घर थियो। घर पुरानो भए पनि रातो माटो, कालो कमेरो र पहेँलो माटोले चिटिक्क लिपिएको थियो। आँगनको डिलमा रोपिएका सयपत्री र मखमली फूलहरू शीतका थोपाहरू बोकेर निहुरिरहेका हुन्थे। त्यो घरका मुली थिए उमेरले 65 वर्ष नाघेका धर्मानन्द र उनकी जीवनसङ्गिनी जमुना। उमेरले डाँडा काट्दै गएपछि धर्मानन्दको दमको खोकीले बिहानको चिसो सन्नाटा चिर्थ्यो। जमुनाको दिन भने उज्यालो नहुँदै भालेको पहिलो डाकसँगै जाँतो पिट्ने घ्यार घ्यार र घुरघुर आवाजबाट सुरु हुन्थ्यो। उनीहरूको 3 सन्तान थिए। जेठी र माइली छोरीको उमेर पुगेपछि गाउँकै चलन अनुसार पराई घर पठाइसकेको थियो। छोरीहरू बेला बेलामा चाडबाडमा आउँथे, तर बुढाबुढीको दिनचर्याको सहारा भनेकै कान्छो छोरा रामसेवक थियो। रामसेवक नाम जस्तै ऊ साँच्चैकै सेवक थियो। गाउँलेहरू भन्थे, धर्मानन्दको छोरा त मान्छे होइन, माटोको मूर्ति हो। जहाँ राख्यो त्यही बस्छ, जे भन्यो त्यही मान्छ। उसको अनुहारमा कहिले रिसै देखिँदैन थियो। चौडा छाती, गौगोरो वर्ण, तर स्वभाव भने पानी जस्तै शान्त। एक दिनको कुरा हो, पल्लो घरको काजीबाले रामसेवकलाई बाटोमा रोकेर भने,
ए रामसेवक, मेरो गोठको भगारी सोर्न साह्रै गाह्रो भयो, मेरो कम्मरै दुखेर मरिगए नि, आज आइदे त।
रामसेवकले आफ्नो बारीमा कोदो गोड्ने मेलो छोडेर दिनभरि काजीबाको गोठमा सफा गरिदियो। गोबर बोकेर बारीमा पुर्यायो। बेलुका रित्तो हात फर्किँदा आमा जमुनाले पिर मान्दै अगेनामा दाउरा ठोस्दै भनिन्,
कठै मेरो बाबु, यो जाली दुनियाँमा कतिन्जेल अरूको भरिया बन्ला, अलिकति बाटो त हुनु नि। मान्छेले दिनभरि काम लगाएर एक माना चामल पनि दिएनन्, तैपनि त दाँत देखाएरै आउँछस्। भोलि केही गरी हामीले आँखा चिम्ल्यौ भने कसरी पेट पाल्ला तिमीले?
रामसेवकले गुन्द्रीमा टुक्रुक्क बस्दै आमाले दिएको मुहीको कचौरा दुई हातले समातेर मुसुक्क हाँस्दै भन्यो,
आमा, किन पिर गर्नुहुन्छ? मलाई दुई पाखुरा बजारिसकेपछि आफ्नै बारीले खाना दिइहाल्छ नि। काजी बा बुढो मान्छे, गाह्रो भएर बोलाउनु भयो, सघाइदिए। कसैको नराम्रो चिताएको छैन, भगवान्ले हेरिहाल्छन् नि।
छोराको यो सोझोपन र निस्वार्थपनले धर्मानन्दलाई भने भित्रभित्रै पोल्थ्यो। यो स्वार्थी र छट्टु दुनियाँमा यस्तो लाटो मान्छेले कसरी घरबार चलाउला, कसरी आफ्ना सन्तान पाल्ला? यही चिन्ताले धर्मानन्दलाई रातभरि निन्द्रै लाग्दैनथ्यो। समय बिस्तारै आफ्नो गतिमा बग्दै थियो। पुसको एउटा पारिलो बिहान घाम भर्खरै आँगनको ढिलमा आइपुगेको थियो। धर्मानन्द पिँढीमा बसेर बाँसको चोया काट्दै डोको बुन्ने तयारी गर्दै थिए। अचानक तल्लो गाउँका हर्के काका गाउँका चल्दा बल्दा लमी पुरानो कालो छाता टेक्दै खोइलिएको ढाका टोपी अलिकति ढल्काउँदै र खोक्दै आँगनमा आइपुगे।
राम राम है धर्मानन्द दाई, के छ हौ खबर?
भन्दै उनी सुकुलमा टुक्रुक्क बसे। जमुनाले हत्तपत्त भित्रबाट तातो चिया र पितलको कचौरामा भुल्टेको मकै र भटमास ल्याएर दिइन्। चियाको सुर्को तान्दै मकै चबाउँदै हर्केले बिस्तारै कुरा झिके,
ल है दाई, अब त बाबुको लगन जुरेको जस्तो छ, उमेर पनि भयो। 3 गाउँ पर रामेछापको एउटै राम्रै कन्या छ, घरको काममा सिपालु, मेलापात भ्याउने, एकदमै छरिती पनि छ हौ। हाम्रो रामसेवक अलि सोझो छ, घर थाम्न त त्यस्तै टार्ती र फुर्तिली केटी चाहिन्छ, नत्र त दुनियाँले ठगेर खाइदिइहाल्छ नि।
धर्मानन्द र जमुनाले एक अर्कालाई हेरे। उनीहरूको चाउरी परेको अनुहारमा एकैछिनमा खुसी र आशाको चमक छायो। आमा जमुनाले मनमा नै कल्पना गर्न थालिन्,
हो, अब एउटी बुहारी आउँछ, मेरो यो दुखेको कम्मरलाई थोरै भए पनि आराम मिल्छ, चुलोको सबै काम उसैले सम्हालिहाल्छ, जाडोमा सँगै आगो ताप्दै मिठा कुरा गरौँला, बरु छोरालाई पनि सुख होला।
बेलुका गोठमा गाईलाई कुडो दिइरहेको रामसेवकलाई धर्मानन्दले नजिकै गएर अलि धक मान्दै सोधे,
ए बाबु, हर्केले एउटी कन्याको कुरा ल्याएको छ, तेरो विचार के छ? एकचोटि गएर हेरेर आउँछस् कि तँलाई मन परेको कोही छ?
रामसेवकले हातको कुडो पटुकाको छेउमा पुस्दै अत्यन्तै शान्त, निर्दोष र सोझोपनसहित बाबुको आँखामा हेरेर भन्यो,
बुवा, तपाईँले जे हेर्नुहुन्छ त्यही ठिक हो मेरो लागि।
तपाईँहरूले मेरो लागि भनेर नराम्रो सोच्ने होइन क्यारे। मलाई केटी हेर्न जानु छैन। तपाईँहरूले हुन्छ भनेपछि मेरो पनि हुन्छ।
छोराको यो निस्वार्थ विश्वासले धर्मानन्दको छाती ढक्क फुल्यो।
मेरो बाबुले आजसम्म मेरो वचन काटेकै छैन,
धर्मानन्दले मनमा नै भने। दुवै पक्षको राजी खुसीमै बिहेको छिनेफानो भयो। केटीको नाम राधिका थियो। फागुन महिना, तोरी फुलेर गाउँ पहेलपुर भएको थियो। सिरसिरे हावा चलिरहेको थियो। पञ्चेबाजाको घन्काई, कर्नालको आवाज, सेलरोटीको बास्ना र रातो अबिरले गाउँमा रौनक ल्याएको थियो। रामसेवक दौरा सुरुवाल र ढाका टोपीमा सजिएर दुलाको भेषमा निकै सुहाएको थियो। जन्ती राधिकाको घरमा पुग्यो, तर विवाहको मण्डपमा जब दुलै ल्याइयो, त्यहाँको दृश्य गाउँले परिवेशभन्दा निकै फरक र अनौठो थियो। गाउँघरको चलन अनुसार दुलै लजाउनु पर्ने, आँखा भुइँतिर गड्नु पर्ने र घुम्टोभित्रै खुम्चिनु पर्ने हो। तर राधिका मण्डपमा बस्न साथ
उफ, कस्तो उकुस मुकुस भयो, यो आगोले पोलेर मरिने भयो
भन्दै आफैले निधारको घुम्टो पछाडि पन्साइन्। यताउता हेर्दै जन्ती आएका मान्छेहरूसँग आँखा जुदाएर मुसुमुसु हाँस्न थालिन्। पण्डितले गम्भीर भएर मन्त्र पढ्दै गर्दा उनी अचानक ठूलो स्वरमा बोलिन्,
ए बाजे, यो मन्त्र अलिकति छोट्याएर पढ्नुहोस् न हो, कति लामो पढेको, मेरो त खुट्टै निदाइसक्यो। आखिर सिन्दुर हाल्ने त हो नि।
वरपर बसेका पाका जन्तीहरू मुखामुख गर्न थाले। राधिकाको बुवाले छोरीलाई आँखा तरेर चुप लाग्न इसारा गरे, तर उनले वास्तै गरिनन्। बिदाईको बेला अझ झन अचम्म भयो। छोरी अन्माउँदा माइती पछि रुने, दुलै मुर्छा पर्ने चलन हुन्थ्यो। जमुनाले सोचेकी थिइन् बुहारी रुँदै आउँछे, तर राधिकाले रुँदै गरेकी आफ्नै आमाको काँधमा धाप मारिन् र ठूलो स्वरले भनिन्,
ए ल ल आमा, के को रुवाबासी हो यस्तो, मरेर जान लगेको हो र? दुई डाँडा पारी त हो नि, म बेला बेलामा आइहाल्छु नि। बा, तपाईँले ग्यास्ट्रिकको दबाई चाहिँ नबिर्सिनु नि फेरि।
यति भनेर उनी फुरुङ्ग पर्दै हाँस्दै डोलीमा चढिन्। धर्मानन्दलाई यो दृश्यले भित्र कता कता चिसो पसायो।
के हो, केटी त साह्रै छुच्ची अनि निडर र उताउली पो रहेछ त।
गाउँलेहरूले बाटोभरि कानेखुसी गरे, तर धर्मानन्दले
अब आजकलका केटी हुन्, मन बलियो भएर नरोकी होला नि त
भनेर चित्त बुझाए। राधिका घर भित्रिन्। साँच्चै नै उनी अल्छी थिएनन्। भोलिपल्ट बिहान कुखुराको डाकसँगै उठेर आँगन बढाल्ने, गाईगोठ सफा गर्ने, कुँडो पकाउने सबै भ्याइन्। सुरुको 2-3 दिन जमुना मक्ख परिन्।
ल है, बुहारी त जाँगरिली पो रहेछ त
भनेर उनले सोचिन्, तर त्यो खुसी लामो समय टिकेन। राधिकाको हात जति छिटो चल्थ्यो, उनको जिब्रो त्योभन्दा दोब्बर छिटो र तिखो चल्थ्यो। चौथो दिन बिहानको कुरा हो। जमुना चुलोमा चिया पकाउँदै थिइन्। राधिका भान्सामा पसिन् र सिधै जमुनाको हातबाट डाडो खोज्दै भनिन्,
आमा, तपाईँहरू कस्तो फिका चिया खानुहुन्छ है? अलिकति चियापत्ती हाल्न पनि कति कन्जुसाइ गर्ने कि? दुध यति धेरै छ, पानी मात्रै किन हालेको? यो तरिकाले त स्वाद नै आउँदैन नि। म पकाउँछु, तपाईँ उता गएर बस्नुहोस्।
जमुनाले चिया पकाउन नआउने थिएन। दशकौँदेखि त्यही चुलो सम्हालेकी थिइन्। तर बुहारीले जसरी उनलाई आफ्नै भान्साबाट आउट गरिन्, त्यसले उनको मन नराम्रोसँग कुडियो। उनी केही नबोली बाहिर निस्किन्। अर्को दिन धर्मानन्दले पिँढीमा बसेर बाँसको चोया काट्दै थिए। राधिका त्यहाँ पुगेर भनिन्,
ए बुवा, यो चुवा त्यसरी काट्ने होइन त, यस्तो मोटो भयो भने त डोको राम्रो बन्दैन हौ। खुवाइदिनुहोस् मलाई, म सिकाउँछु।
हरेक कुरामा हराउने, म आफै मात्र जान्ने भन्ने भाव देखाउने र सासू ससुरालाई बच्चा जस्तो व्यवहार गर्ने उनको बानीले घरको न्यानोपन बिस्तारै हराउन थाल्यो। रामसेवक भने यी सबै कुराबाट बेखबर जस्तै आफ्नै मेलोमा मग्न हुन्थ्यो। राधिकाले रामसेवकलाई पनि
ए तपाईँलाई त केही आउँदैन, मै भन्छु दिनुहोस् कसरी गर्ने
भन्दै होच्याउन थालिसकेकी थिइन्। गाउँमा महिलाहरू जम्मा हुने, सुख दुःख बाँड्ने र कुराकानी गर्ने मुख्य थलो भनेकै पँधेरोमा थियो। एक बिहान राधिका तामाको गाग्री बोकेर पानी भर्न गइन्। त्यहाँ गाउँका ठालु घरकी साइली आमा, जो गाउँकै सबैभन्दा आदरणीय र पाकी महिला थिइन्, आफ्नो पालो कुरेर पानी भर्दै थिइन्। राधिकाले पालै नपर्खी हतार हतार आफ्नो गाग्री अगाडि सारिन्। साइली आमाले अलि मायालु तरिकाले सम्झाउँदै भनिन्,
ए नानी, नयाँ बुहारी मान्छे, घरबाट बाहिर निस्किँदा अलिकति घुम्टो तानेर सानो स्वर बोल्नुपर्छ है, अनि पालो मिच्नु हुँदैन नि। हाम्रो गाउँको चलन त यस्तै छ।
यो सुन्नसाथ राधिका पड्किन्। गाग्री भुइँमा बजार्दै भनिन्,
साइली आमा, तपाईँहरूको त्यो पुरानो जमाना चाहिँ गइसक्यो है। घुम्टो ओढेर के पानी आफै गाग्रीमा पस्छ र? म त्यहाँ कसैको कमारी हुन आएको होइन।
मेरो घरमा मेरै सासु ससुराले मलाई केही भनेकै छैनन्। तपाईँहरूलाई चाहिँ किन टाउको दुखाइ? आफ्नो काम गर्छु, ठाडो शिर लगाएर हिँड्छु, मलाई कसैले सिकाउनै पर्दैन।
उनको यो कडा र ठाडो जवाफले पँधेरोमा सन्नाटा छायो। त्यहाँ भएका अरू महिलाहरू मुखमा हात राखेर हेरेको हेरे भए। दिउँसोसम्ममा यो कुरा गाउँभरि डढेलो जस्तै फैलियो।
यो धर्मानन्दको घरमा त छुचुन्द्री हो पसेछ हौ, मुखमा त ब्रेक नै छैन। अब त्यो घरको इज्जत चाहिँ उँभो लाग्दैन।
गाउँलेहरूले कुरा काटे। यो कुरा घुम्दै फिर्दै जमुनाको कानमा पर्यो। गाउँमा इज्जतको ठूलो परवाह गर्ने जमुना गोठको कुनामा बसेर भक्कानेर रोइन्। उनलाई लाग्यो उनले छोराको लागि बुहारी होइन, घरको शान्ति भङ्ग गर्ने दशा भित्राएछन्। असारको महिना झरी दर्किरहेको थियो। खेतमा मानो रोपेर मुरी फलाउने चटारो थियो। रामसेवक घुँडासम्म हिलोमा लतपतिएर दुईवटा गोरुलाई धपाउँदै हलो जोत्दै थियो। खेतमा अरू 5-7 जना खेतालाहरू हली र बाउसे पनि थिए। रामसेवकको काम गर्ने शैली आफ्नै थियो, शान्त, निरन्तर तर हतार नगर्ने। दिउँसो राधिका खाजा, मकै, मोही र काँक्राको अचार बोकेर खेतमा पुगिन्। खाजा खुवाउने बेला सबैको अगाडि लोग्नेलाई सम्मान गर्नु गाउँको संस्कार थियो। तर राधिकाले आलीमा उभिएर हात कम्मरमा राख्दै सिङ्गो खेतले सुन्ने गरी ठूलो स्वरमा कराइन्,
ए सुन्नुहोस् त, कति अल्छी गरेको, अघिदेखि हेरे हेरै छु, एउटै गरामा घुम्या घुमै हुनुहुन्छ। गोरु जति नै जाँगर छैन कि क्या हो? अलि छिटो हात चलाउनुहोस् न। यस्तो लाटो पारेर काम गरेर त कहिले मेलो सकिन्छ। अनि त्यो बाउसीहरूलाई पनि खटाउनुहोस्।
सबै खेतालाहरूले मुख थुनेर हाँस्न थाले। एउटी श्रीमतीले लोग्नेलाई, त्यो पनि हली बाउसेको अगाडि त्यसरी नोकरा जस्तै हुर्मत काटेको कसैले देखेकै थिएन। रामसेवकको अनुहारमा अलिकति अप्ठ्यारो पनि देखियो। उसले वरपर हेऱ्यो। सबैले उसलाई गिज्याइरहेका थिए, तर ऊ झैझगडा गर्न नचाहने मान्छे पसिना पुस्दै मुसुक्क हाँसेर भन्यो,
ल ल हुन्छ, अब छिटो गर्छु नि त।
राधिकालाई लाग्यो कि उनले आफ्नो बुढालाई काममा खटाएर राम्रै गरिन्, घरको काम छिटो सकिने भयो। तर उनले बुझिनन् कि उनले आफ्नो लोग्नेको पुरुषार्थ र इज्जत माटोमा मिलाइरहेकी थिइन्। यो घटनापछि गाउँलेहरूले चिया पसलमा रामसेवकलाई जोइटिङ्ग्रे भन्न थाले। दसैँको रमाइलो माहौल गाउँमा पिङ हल्लिएको थियो। सयपत्री फुलिरहेका थिए। धर्मानन्दका दुई छोरीहरू जेठी र माइली आफ्ना लालाबाला बोकेर वर्षौं दिनपछि माइती आए। छोरीहरू आउँदा बुढाबुढीको अनुहारमा विशेष चमक थियो। घरमा नातिनातिनाको चकचकले निकैपछि खुसी छाएको थियो। अष्टमीको दिन भान्सामा खसीको मासु पाक्दै थियो। जेठी छोरीले आमालाई सघाउँदै भनिन्,
आमा, बालाई अलिकति पिरो र झोल भएको मासु मनपर्छ, म आज मेरै हातले पकाइदिन्छु। बाले मेरो हातको मासु नखाएको धेरै भइसक्यो।
त्यतिकैमा राधिका भान्सामा पसिन्। उनको अनुहारमा रिस प्रष्टै देखिन्थ्यो। उनले झोकिँदै औँला ठडाउँदै भनिन्,
ए दिदी, तपाईँ त अब पाहुना हो नि, उता गएर बस्नुहोस् त। मेरो भान्सामा अरूले हात हालेको र सरसामान यताउता गरेको चाहिँ मलाई अलिकति पनि मन पर्दैन है। मैले सबै मसला ठिक पारिसकेँ, बालाई कस्तो मनपर्छ मलाई राम्रोसँग थाहा छ।
जेठी छोरीको अनुहार रातो भयो।
ए बुहारी, म यो घरको छोरी हुँ, आफ्नो बुवा आमालाई एक छाक पकाएर खुवाउनै नपाउने मैले? हामी त 2 दिनको लागि आएका हौँ। ए छोरी भए पनि त अब पराई भइसक्नु भयो नि त, आफ्नो घरको चिन्ता गर्नुहोस्। यो घर त मेरो हो नि, भोलि तपाईँहरू गएपछि त गर्ने त मैले जस्तै हो नि त।
राधिकाले कुनै सङ्कोचै नमानी दिदीको मनमा कस्तो चोट पर्ला नसोची ठाडो जवाफ फर्काइन्। छोरीहरू क्वाँ क्वाँ रोए। आमा जमुनाले आँसु पुस्दै छोरीहरूलाई कोठामा लगिन् र सम्झाइन्। दसैँको त्यो उज्यालो दिनमा घरभित्र भारी ग्रहण लाग्यो। धर्मानन्द पिँढीमा बसेर सुर्ती मार्दै लामो सास फेरिरहेका थिए। उनलाई महसुस भयो यो घरको डोरी बिस्तारै चुडिँदैछ। राधिकालाई भने आफूले घरको मुली भएको प्रमाणित गरेकोमा भित्रभित्रै गर्व थियो। मङ्सिरमा धान थन्क्याएपछि सहरबाट साउजीहरू गाउँमा धान किन्न आउँथे। वर्षौंदेखि धर्मानन्दको घरको धान एउटै साउजीले किन्दै आएका थिए। आँगनमा सुकुल ओछ्याएर धर्मानन्द र रामसेवक साउजीसँग भाउ मिलाउँदै थिए। गाउँको चलन अनुसार यस्ता आर्थिक कुराहरू घरको मुली मान्छेले नै गर्थे। कुरा लगभग पक्का भइसकेको थियो। अचानक भित्रबाट हातमा पिठो टाँसिएकै अवस्थामा राधिका निस्किन्। उनी सिधै साउजीको अगाडि गएर औँला ठड्याउँदै आँखा तर्दै भनिन्,
ए साउजी, बजारमा धानको भाउ कति छ मलाई राम्रोसँग थाहा छ। मेरो बुढा र ससुरबा सोझो छ भन्दैमा जे पाए त्यही भाउमा त लान पाइँदैन नि त। पोहोर साल पनि तपाईँले थोरै पैसा दिएर ठग्नु भएको रे। अरूलाई जस्तो ठान्ने होइन है मलाई चाहिँ, नत्र म त प्रहरी नै बोलाउँछु।
धर्मानन्दले लाजले भुतुक्कै बनायो।
साउजी, जो वर्षौंदेखि उनीहरूसँग इमान्दारीपूर्वक व्यापार गर्थे, अपमानित महसुस गर्दै जुरुक्क उठे। उनको अनुहार रिसले लाल भयो।
ए धर्मानन्द दाई, तपाईँको बुहारीको मुख त साह्रै छुच्चो रहेछ हौ। मलाई चोर भन्न खोजेको? म तपाईँको धानको एक गेडा पनि किन्दिनँ। यस्तो अपमान सहेर चाहिँ मलाई व्यापार गर्नु छैन।
साउजी झोला बोकेर त्यहाँबाट हिँडे। रामसेवकले पहिलोपल्ट अलि कडा स्वरमा भन्यो,
तिमीले यो के चाहिँ गरेको राधिका? बाले कुरा गर्दै हुनुहुन्थ्यो त, तिमीलाई कसले बिचमा बोल्न बोलायो?
तर राधिका उल्टै कराइन्,
तपाईँहरू जस्तो लाटो भएर त दुनियाँले हेप्छ नि। मैले त दुई पैसा फाइदा होस् भनेर त बोलेको हो नि त। मलाई त जसो गरे नि जसै छैन हौ।
उनले आफ्नो गल्तीको कुनै महसुसै थिएन। त्यो वर्ष गाउँका अरू कसैले पनि उनीहरूको धानै किनेनन् र घरमा ठूलो आर्थिक सङ्कट आइलाग्यो। एक दिन गाउँको चौतारीमा बरपिपलको छहारी मुनि खानेपानी आयोजनाको ठूलो भेला बसिरहेको थियो। गाउँका मुखिया, भलाद्मी र सबै घरका मुलीहरू उपस्थित थिए। कुन घरमा कत्रो पाइप लैजाने भन्ने गम्भीर छलफल चल्दै थियो। धर्मानन्दलाई ज्वरो आएकोले रामसेवक भेलामा गएर चुपचाप पछाडि बसेर सबैको कुरा सुनिरहेको थियो। अचानक राधिका त्यहाँ आइपुगिन्। महिलाहरू हत्तपत्त नजाने त्यो पञ्चायतमा उनी सिधै मुखियाको अगाडि गइन् र चर्को स्वरमा भनिन्,
ए मुखिया बा, हाम्रो घरको धारामा पानी नै आउँदैन, पाइपै सानो भयो। पल्लो घरको काजीबामा त ठुलो पाइप अनि हाम्रोमा चाहिँ सानो। मेरो बुढो सोझो छ, बोल्न सक्दैन भन्दैमा तपाईँहरूले हामीलाई त हेप्न त पाइँदैन नि। आजै ठुलो पाइप फेरिदिनुहोस्।
पुरै भेलामा सन्नाटा छायो। चराचुरुङ्गीको आवाज पनि रोकिए जस्तै भयो। गाउँका एकजना पाका मान्छेले चुरोटको सर्को तान्दै,
यो धर्मानन्दको घरमा त अब भाले होइन पोथी बाँच्न थालेछ। कस्तो निर्लज्ज आइमाई हो, लोग्ने मान्छेको पञ्चायतमा आएर यसरी मुखभरिको जवाफ लाउने, पतिको अलिकति पनि इज्जतै नराख्ने।
सबैले रामसेवकलाई गिज्याएको नजरले हेरे। कतिले कानेखुसी गरे।
यसको त नाम मात्रको जुङ्गा रहेछ, स्वास्नीले नाकै काटिदिई।
रामसेवकको अनुहार लाज, रिस र अपमानले रातो पिरो भयो। जीवनभर कसैसँग नरिसाएको त्यो सोझो मान्छेले आज आफ्नो धैर्य गुमायो। उसले आजसम्म सबथोक सहेको थियो, तर आफ्नो बाआमा र खानदानको इज्जत यसरी पञ्चायतमा लिलाम भएको हेर्नै सकेन। ऊ जुरुक्क उठ्यो, राधिकाको नाडी झ्याप्प समात्यो र एउटै शब्द नबोली बल जफ्ती तान्दै घरतिर लग्यो। राधिकाले बाटोभरि
ए छोड्नुहोस् न मलाई, के गरेको यो
भन्दै कराइन्। तर रामसेवकको त्यो दिनको मौन रिस र फलामे मुठीको अगाडि कसैको केही लागेन। घरको आँगनमा पुगेपछि रामसेवकले राधिकाको हात झड्काएर छोडिदियो। उसको आँखामा आँसु टिलपिलाइरहेको थियो। सास फुले जस्तै भएको थियो। छाती तलमाथि गरिरहेको थियो।
तिमीलाई के लाग्छ राधिका, तिमी मात्र बाठी छौ, तिमी मात्र यो घरको भलो चाहन्छौ?
रामसेवकको स्वर कामिरहेको थियो, तर त्यसमा डरलाग्दो दृढता थियो।
म सोझो होला, लाटो होला, दुनियाँले मलाई भरिया भन्ला, तर मैले आजसम्म मेरो बाआमाको इज्जत फालेको छैन। आज तिम्रो यो उत्ताउलीपनले सिङ्गो गाउँको अगाडि मेरो शिरै निहुर्यो। काम गर्न जान्नेमा मान्छे ठुलो हुँदैन। कुन ठाउँमा के बोल्ने, कसको अगाडि कसरी प्रस्तुत हुने भन्ने संस्कार चाहिन्छ। तिमीले आज मेरो पुरुषार्थ मात्र होइन, मेरो बाको इज्जत पनि पञ्चायतमा विक्षिप्त पारिदेऊ।
पिँढीमा बसेकी जमुना डाको छोडेर रोइन्।
बुहारी, हामी गरिब थियौँ, तर इज्जतको रोग पालेर बसेका थियौँ। तिमीले त हाम्रो मुखमै कालो दलिदियौ। यस्तो उताउलो काम गर्ने भए आजै माइती गएर बस। हामीलाई तिम्रो जाँगर चाहिँदैन, बरु हामी भोकै मर्छौँ।
धर्मानन्द मौन थिए, तर उनको चाउरी परेको गालाबाट तप्प तप्प आँसु खसिरहेको थियो। राधिका छाँगाबाट खसे जस्तै भइन्। उनले कहिले सोचेकी थिएनन् कि उनको व्यवहारले यति ठुलो चोट पुर्याएको छ। उनले आफ्नो बचाउमा बोल्न खोजिन्,
मैले त घरको राम्रो होस् भनेर, कसैले नठकोस् भनेर मात्र।
तर रामसेवकले हात उठाएर उनलाई रोकिदियो।
बस, तिमीले हाम्रो इज्जत लुट्यौ राधिका, अब पुग्यो।
त्यो रात त्यो घरमा चुलै बलेन। गोठका गाईबस्तु पनि शान्त थिए। सबै भोकभोकै सुते। त्यस दिनपछि घरमा एउटा भयानक र चिसो मौनता छायो। रामसेवकले राधिकासँग बोल्नै छोड्यो। ऊ आफै आफ्नो लुगा धुन्थ्यो, आफै खाना पस्केर खान्थ्यो र दिनभरि खेतमा गएर बस्थ्यो। सासू ससुराले पनि राधिकालाई केही अराउनै छोडे। उनीहरू आफ्नै काम आफै गर्थे। राधिकाले पकाएको खाना उनीहरू छुँदैनथे। बरु जमुना आफै उठेर फाडो पकाएर खान्थिन्। सुरुमा त राधिकालाई रिस उठ्यो।
मैले यति गर्दा पनि मलाई नै हेला गर्ने
भनेर उनले सोचिन्। तर जब दिन बित्दै गए, हप्ता बित्यो, उनले गहिरो एक्लोपन महसुस गरिन्। राति सुत्ने बेला रामसेवकले पिठ्यु फर्काएर सुत्दा उनको मुटु भक्कानिन्थ्यो।
उनले बिस्तारै ऐना हेरेर आफैले प्रश्न गर्न थालिन्। उनले बुझिन्, उनको नियत खराब थिएन। उनी परिवारकै फाइदा चाहन्थिन्, तर उनको उत्ताउलोपन, मै जान्ने भन्ने अहङ्कार र अरूलाई सम्मान नगर्ने बानीले सबै कुरा बिगारेको थियो। एक दिन उनी बिहानै लुकेर सहर गइन् र ती धान किन्ने साउजीलाई भेटेर हात जोड्दै भनिन्,
साउजी, म मूर्खले गल्ती गरेँ। मेरो बा र बुढाको केही दोष छैन। मलाई माफ गरिदिनुहोस्। हाम्रो धान उठाइदिनु पर्यो तपाईँले। म आजदेखि बीचमा कहिल्यै बोल्दिनँ।
साउजी उनको आँसु र पश्चाताप देखेर पग्लिए। पँधेरोमा जाँदा पनि उनले पाका मान्छेहरूलाई ढोगभेट गर्न र सानो स्वरमा बोल्न थालिन्। उनले आमाजुहरूलाई फोन गरेर दसैँको घटनाको लागि रुँदै माफी मागिन्। करिब एक वर्षपछिको कुरा हो। पुसको चिसो साँझमा धर्मानन्द र जमुना अगेनामा आगो ताप्दै थिए। दाउरा पड्केको आवाज मात्र आइरहेको थियो। रामसेवक त्यही पर बसेर डोको बुन्दै थियो। घरमा अझै पनि त्यो चिसो मौनता कायमै थियो। राधिका तातो दुधको कचौरा लिएर त्यहाँ आइन्। उनले दुध भुइँमा राखिन् र अचानक सासू ससुराको खुट्टा ढोगेर भक्कानिँदै रुन थालिन्।
बुवा, आमा, मलाई माफ गरिदिनुहोस्। मैले घर चिनिनँ, संस्कार चिनिनँ। म बाठी पल्टिन खोज्दा मेरो आफ्नै परिवारलाई कति चोट दिए। बल्ल बुझेँ मैले, मेरो बोल्ने बानी खराब छ, तर म यो घरलाई साँच्चै माया गर्छु। मैले साउजीसँग पनि माफी मागेर धानको कुरा मिलाइसकेँ। दिदीहरूसँग पनि माफी मागेँ। मलाई एकचोटि अन्तिम मौका दिनुहोस् न, म सुध्रिन्छु।
धर्मानन्दको आँखा रसायो। जमुनाले अगाडि बढेर बुहारीलाई उठाइन् र आफ्नो छातीमा टाँसेर अँगालो मारिन्।
बुहारी, गल्ती मान्छेबाटै हुन्छ। तिम्रो मनमा खोट छैन भन्ने हामीलाई थाहा छ, तर बोली र व्यवहारमा लगाम हुनुपर्छ। नारी घरको जग हो, जगै हल्लियो भने घर कसरी टिक्छ?
रामसेवकले पनि राधिकालाई हेरेर लामो समयपछि हल्का मुस्कान दियो। उसको त्यो पुरानो, सोझो र न्यानो मुस्कानले राधिकाको मनमा लागेको सबै घाउ निको पारिदियो। उसले भन्यो,
तिमी बाठी छौ, जाँगरिली पनि छौ, त्यो राम्रो कुरा हो। तर अबदेखि जे गर्दा पनि सबैसँग सल्लाह गरेर गर्नु।
कथाको अन्त्यमा राधिका रातारात सीता जस्तै पूर्ण शान्त र डराउने स्वभावकी भएनन्। यो यथार्थ थिएन। उनी अझै पनि फुर्तिली थिइन्, काम छिटो गर्थिन्, आवाज अलि ठुलै थियो, तर अब उनको उत्ताउलोपन हराएको थियो। कुनै काम गर्नु अघि उनी सोध्थिन्,
बुवा, यसरी गर्दा ठिक होला त?
रामसेवकको सोझोपनलाई अब राधिकाको जागरले संरक्षण दिएको थियो भने राधिकाको उत्ताउलोपनलाई रामसेवकको शान्त स्वभावले नियन्त्रण गरेको थियो। गाउँलेहरू पनि अचम्म मान्दै भन्थे,
धर्मानन्दको बुहारी त बाठो मात्र होइन, अब त गुणी पनि भइछे।
यसरी त्यो घुमाउने घरमा फेरि शान्ति र यथार्थपरक पारिवारिक सन्तुलन छायो। न्याय कसैलाई घरबाट निकालेर वा कठोर सजाय दिएर होइन, गल्ती महसुस गराएर, माफी दिएर र सम्बन्धलाई सुधारेर स्थापित भयो। धन्यवाद।